जति हाम्रा सन्त भाइ, पुष्का बहिनी अथवा साधो एन्ड्रु, अनि यतापट्टि फेरि हाम्रो सलोमी बहिनी सारा, जो दुलहीकी दिदीहरू हुनुहुन्छ, अनि स्यारोन, मार्था, उहाँहरूको जति आफन्त नातेदारहरू अनि साथी सङ्गीहरू, चिनाजानाहरू, जो जति नयाँ प्रियजनहरू पनि आउनुभएको छ, कनान मण्डलीको तर्फबाट तपाईँहरू सबैलाई पनि हामी जय मसीह भन्दछौँ। जय मसीह। आज यो अद्भुत प्रकारको यो विवाह हुन गइरहेको छ। एउटै घरको एउटै बाबु आमाको चारजना छोराहरू थिए। त्यो चारैजना यहीँ हुनुहुन्छ। अनि विवाह गर्ने ठुलो छोराको नाम सादोक हो, त्यसपछि उहाँको भाइको नाम एन्ड्रु हो, अनि उहाँको दुईजना भाइहरू हुनुहुन्छ। अनि यतापट्टि फेरि एउटै बाबुको आमाको चारजना छोरीहरू, दुलहीको दिदीहरू यहीँ अगाडि हुनुहुन्छ, सलोमी, सारा, अनि दुलहीको नाम स्यारोन, अनि उसको बहिनीको नाम मार्था हो। त अहिलेसम्म हामीले जानेको र देखेको बुझेको अनुसार एउटै घरको दाजुभाइको अरू भिन्न भिन्न दिदीबहिनीहरूसँग पवित्र बिहा भएको हामीलाई थाहा छ। त्यस्तै प्रकारले एउटै बाबु आमाको छोरीहरू दुईजनाको भिन्न भिन्न दाजुभाइहरूसँग बिहा भएको पनि हामीलाई थाहा छ। अनि त्यो विवाह हामीले हेरेका पनि छौँ। तर आज त अचम्मको कुरा छ, एउटै बाबुको छोराहरू दुईजना, एउटै बाबु आमाको, अनि यतापट्टि फेरि दुलहीहरू पनि एउटै बाबु आमाको छोरीहरू। यस्तो तपाईँहरू कसैले सुन्नु भएको थियो पहिला? हजुर, थिएन है। यो त अद्भुत कुरा छ। जब प्रभुले काम गर्नुहुन्छ, अद्भुत काम गर्नुहुन्छ। अनि प्रभु येशूले जे गर्नुहुन्छ राम्रो मात्र गर्नुहुन्छ है। प्रभुले केही पनि हामी मानिस जातिको लागि नराम्रो गर्नुहुन्न। अब यो विवाहको सन्दर्भमा केही कुरा हामीले तपाईँहरूलाई बताउनुपर्छ। यी दुई नानीहरू उता भुटान बोर्डर फुन्चोलिङ भन्छ, अनि यतापट्टि जयगाउँ भन्छ। त्यो बोर्डर जयगाउँ मम्रे प्रार्थना भवनमा सेवा गर्ने नानीहरू हुन्। उनीहरूको यो विवाह त्यही मम्रे प्रार्थना भवनमा हुनुपर्ने थियो। आज त्यो मम्रे मण्डलीबाट, सिक्किमबाट, भुटानका विभिन्न मण्डलीहरूबाट, अनि यतापट्टि फेरि यो विभिन्न ठाउँहरूबाट त्यसरी प्रियजनहरू आउनुभएको छ। अनि यहाँ जो बडा हुनुहुन्छ अगाडि, यो नानीहरूले सेवा गर्ने मण्डलीको बडा हुनुहुन्छ नेत्र प्रसाद, उहाँको नाम हो। छोरीहरू त्यो मण्डलीको भएको कारणले यो विवाह त्यहाँ गरिनु पर्थ्यो। तर अब दुलहाको घर चाहिँ फेरि यहाँभन्दा कहाँ कहाँ टाढा, प्रीति भन्ने ठाउँमा। उहाँहरू दुलहाको आफन्तहरू त्यहाँ गाउँमा छन्, आमा बाबु उतै अहिले आउनुभएको छ, नातेदारहरू आउनुभएको छ। अनि हामीले सुनेका छौँ उहाँहरूको धेरै नातेदारहरू काठमाडौँभित्रै छरिएर बस्नुभएको छ, जो तपाईँहरू आउनुभएको छ। अब गाउँबाट यहाँसम्म आउनु त कति तपाईँहरूलाई गाह्रो भयो अघि, कति टाढो भनेदेखि अब उता मम्रे प्रार्थना भवनमा यो विवाह भएको भए सायद दुलाहरू मात्रै जान्थ्यो होला, अरू चाहिँ कोही पनि जान पाउँदैन थियो होला। सरसल्लाह भयो। अब अघि प्रभुको अगुवाई खोज्यौँ। यो नानीहरू स्यारोन र मार्था धेरै अघिदेखि तपाईँहरूले चिन्नुहुन्छ। कनानमा पनि धेरै समय बसेर उहाँहरूले दुःख गर्नुभएको हो। अघि मण्डली एउटै हो, मम्रे प्रार्थना भवन कनान, अरू विश्वभरमा भएको हाम्रो मण्डलीहरू। यसकारण यहीँ गर्ने निर्णय भएको कारणले गर्दा आज यो विवाह सेवा यहाँ हुन लागिरहेको छ। अब अर्को कुरा, यो दुई नानीहरू विवाह गर्न आएको होइन। स्यारोन चाहिँ साइप्रस जान आएको हो, मार्था चाहिँ दिदीलाई पुर्याउनु आउनुभएको हो, विवाह गर्न आउनुभएको होइन। तर कसो कसो यो प्रबन्ध प्रभुले गरिदिनु भएको छ। यसकारण हामी यो विषयमा छक्कै परिरहेका छौँ। यो दुलहीहरू दुलाहरू पनि छक्कै परिरहेछ, सपना जस्तो त लागेको छैन, साँच्चीकै कुरा है यो। सुन्नुभयो, साँच्चीको हो नि। साइप्रस जान आउनुभएको, विवाह गर्न आउनुभएको होइन। भाइहरूको बाबा आमाले मण्डलीमा प्रार्थनाको माग राख्नुभएको थियो आफ्नो छोराको विवाहको लागि। मण्डलीमा प्रार्थना भइराखेको थियो। अब अचानक यस्तो भयो। यो प्रभुबाट भएको हो, है, यो प्रभुबाट भएको हो। यो हाम्रो दृष्टिमा अद्भुत अनि अचम्मको छ। बाइबलले नै त्यो कुरा बताउँछ। भजन सङ्ग्रहको किताब 118 आउनुहोस्। भजन सङ्ग्रह 118 को 23 पद म पढिदिन्छु। जससँग बाइबल छ छिटो छिटो बाइबल खोल्नुहोस्। यस्तो समयमा छिटो छिटो खोल्नुपर्छ। जसले खोल्न सक्नुहुन्न सुन्नुहोस्, बाइबल नखोलेर नोट गर्न सक्नुहुन्छ। अनि जससँग बाइबल छैन, तपाईँहरू धेरै नातेदार, साथीसङ्गी अनि आफन्तहरू आउनुभएको छ। तपाईँहरू आउनुभएकोमा हामी खुसी छौँ, हामी आनन्दित छौँ अनि तपाईँहरूको लागि हामीले प्रार्थना पनि गरिरहेका छौँ, जसमा तपाईँहरूले पनि प्रभु येशूलाई विश्वास गरेर उद्धार मुक्ति पाउनुभएको होस् भनिकन हामी मण्डली मिलेर प्रार्थना गरिरहेका छौँ। भजन सङ्ग्रह 118 को 23 पदमा यस्तो लेखिएको छ, यो परमप्रभुबाट भएको हो, हाम्रो दृष्टिमा यो अद्भुत छ। यो जो कुरा हुन गइरहेको छ नि, यो भाइ बहिनीको जोडी परमप्रभुले जोड्नु भएको हैन। न त भाइहरूलाई थाहा छ, न त बहिनीहरूलाई थाहा छ। उनीहरूले एकाअर्कालाई देखेको छैन, उनीहरूको विषयमा सुनेको पनि छैन, उनीहरूको नाम पनि थाहा छैन, उनीहरूले एकाअर्कालाई भेटेको पनि छैन। त्यस दिन भेट भयो जब हामी यो कुरा आएपछि हुनेवाला दुलादुली अनि नातेदारहरू मिलेर कुरा गर्दाखेरि यिनीहरूले एका अर्कालाई देखेका हुन्, त्योभन्दा अगाडि देखेका थिएनन्। आज कतिले आफ्नो आम्ने सामने नभेटे पनि फोटोमा एकाअर्कालाई देखेको हुन्छ हैन, तर उनीहरूले यो पनि देखेको छैन अनि बोलेको पनि छैन यिनीहरू एकाअर्कासँग। हिजो मात्रै अब अन्तिम दिन भएको कारणले मैले फोन गरेँ स्यारोन र मार्थालाई, तिमीहरू हुनेवाला पतिसँग बात गर्यौ भने क्या मैले। अम्मै गरेको छैन भनेर भन्यो। अनि किन नगरेको त मैले भने, तपाईँले मारिहाल्नुहुन्छ नि अरे। अरे म किन मार्छु, बात गर्दा त के हुन्थ्यो होला पनि भने। अघि दुइटैले भनी फोनमा बात पनि गरेको छैन अरे। त्यो भेटेको दिनदेखि, कुरा भएको दिनदेखि, अनि एक आपसमा कुरा त झन् गरेकै छैन। यस्तो पवित्र कुरा छ यो है। यसलाई आदरयोग्य विवाह भनेर भनिन्छ, पवित्र विवाह भनेर भनिन्छ। यो यस्तो हो है। त यस प्रकारले यो जोडी हुन गएको हो। अब यो हामीले पढ्यौँ, यो चाहिँ परमप्रभुबाट भएको हो। हाम्रो दृष्टिमा यो अद्भुत छ, अथवा हाम्रो दृष्टिमा यो कुरो अचम्मको छ। मानिसले सोच्दै नसोचेको कुराहरू परमेश्वरले गर्नुहुन्छ, किनकि मानिसको निम्ति धेरै कुरा कठिन हुन्छ, तर परमेश्वरको निम्ति कुनै कुरा पनि कठिन हुँदैन। जुन कुरा आज हाम्रो आँखाले देख्न पाइरहेका छौँ, यसकारण हामी प्रभु येशूलाई नै धन्यवाद चढाउँछौँ। अब 24 पदमा लेखिएको छ, यो दिन परमप्रभुले बनाउनु भएको हो, यसमा हामी रमाउनेछौँ र आनन्दित हुनेछौँ। आजको दिन बिहिबार अगस्त 22 तारिक भाद्र 5 गते त सादोक र स्यारनको अनि एन्ड्रू र मार्थाको दिन पो परमप्रभुले बनाउनु भएको रहेछ। हाम्रो दृष्टिमा अद्भुत छ। प्रभु येशूले जे काम गर्नुहुन्छ असल गर्नुहुन्छ। यो जोडी जुटाइदिनु भयो। यसकारण आज हामी यो विवाह सेवामा भेला भएका छौँ। अब विवाहको सन्दर्भमा हामी केही वचनहरू हेर्छौँ। विवाहको अर्थ के हो, यो कहाँबाट सुरु भएको हो, कसले सुरु गरेको हो। यसकारण आउनुहोस् उत्पत्तिको किताबमा, उत्पत्ति 2 अध्यायको 7 पदमा यस्तो लेखिएको छ, अनि परमप्रभु परमेश्वरले मानिसलाई जमिनको माटोबाट रच्नुभयो अनि तिनको नाकका प्वालहरूमा जीवनको सास फुकिदिनु भयो र मानिस जिउँदो प्राणी बने। परमेश्वरले मानिसलाई यस प्रकारले सृष्टि गर्नुभयो। अघि त्यसपछि 18 यस्तो लेखिएको छ, अनि परमप्रभु परमेश्वरले भन्नुभयो, आदम एक्लो रहनु असल होइन, तिनका निम्ति म तिनीसँग मेल खाने एउटा सहयोगी बनाउने छु। त आदमलाई चाहिँ यस प्रकारले जमिनको माटोबाट एउटा प्रतिमा बनाएर त्यो माटोको प्रतिमामा हात, खुट्टा, नाक, आँखा, मुख, कान बनाइदिनु भयो। अनि त्यो प्रतिमामा परमेश्वरले आफ्नो आत्मा अथवा सास हालिदिनु भयो अनि मानिस जीवित प्राणी भयो। त्यो माटोको प्रतिमाले शरीरको रूप लियो, परमेश्वरले आत्मा हालिदिनु भयो, शरीर र आत्मा भयो। अनि त्यो शरीर र आत्माबाट एउटा कुराको सृजना भयो, त्यसलाई प्राण भनेर भनिन्छ। यसै कारण मानिस तिनवटा कुराले बनिएको हुन्छ, आत्मा, प्राण, शरीर। मानिस तिनवटा कुराले बनिएको हुन्छ, आत्मा, प्राण, शरीर। तर पशु प्राणीमा आत्मा हुँदैन, शरीर र प्राण मात्रै हुन्छ। किनभने पशु प्राणीलाई परमेश्वरले बनाउँदा हुँदी जमिनको माटोबाट बनाउनु भएन, तर भैजा भनेर बनाउनु भयो। आफ्नो आत्मा परमेश्वरले पशु प्राणीको नाकमा हालिदिनु भएन। यसै कारण पशु प्राणीमा आत्मा हुँदैन अनि प्राण र शरीर मात्र हुन्छ। तर मानिसमा आत्मा, प्राण, शरीर हुन्छ। अनि यो आत्माले परमेश्वरसँग सम्बन्ध राख्छ। कुकुर बिरालोले परमेश्वरसँग सम्बन्ध राख्दैन, केवल मान्छेले परमेश्वरसँग सम्बन्ध राख्छ, किनकि परमेश्वर आत्मा हुनुहुन्छ। अनि त्यो आत्मा परमेश्वरले तपाईँ हामीलाई पनि दिनुभएको छ। अब यस प्रकारले पुरुष जसको नाम आदम भनिएको छ, परमेश्वरले सृष्टि गर्नुभयो अनि ऊ त एक्लो छ, अघि ऊ एक्लै छ। अब ऊ एक्लो हुँदा 18 पदमा लेखिएको छ, परमप्रभु परमेश्वरले भन्नुभयो, आदम एक्लो रहनु असल होइन, तिनका निम्ति म तिनीसँग मेल खाने एउटा सहयोगी बनाउने छु। अब सहयोगी कसरी बनाउनुहुन्छ? 21 पददेखि, अनि परमप्रभु परमेश्वरले आदमलाई गहिरो निन्द्रामा पार्नुभयो अनि तिनी सुते। अनि उहाँले तिनका करङहरूमध्ये एउटा निकाल्नुभयो र त्यसको ठाउँमा मासु भरिदिनु भयो। अनि परमप्रभु परमेश्वरले जुन चाहिँ करङलाई आदमबाट निकाल्नु भएको थियो त्यसलाई एउटा स्त्री बनाउनु भयो र उसलाई आदम कहाँ ल्याउनु भयो। अनि आदमले भने, यो त मेरो हाडहरूको हाड र मेरो मासुको मासु हो, ऊ नारी भनिनेछ, किनभने ऊ नरबाट निकालिएकी हो। यसै कारण मानिसले आफ्ना बाबुलाई र आफ्नी आमालाई छोड्नेछ र आफ्नी पत्नीसँग टाँसिनेछ र तिनीहरू एउटै शरीर हुनेछन्। अनि ती दुवै नाङ्गा थिए, आदम र तिनकी पत्नी, तर लजाउँदैन थिए। यो 25 पदले विवाहलाई एउटा धार्मिकता भनेर हामीले बुझ्नुपर्छ। विवाह एउटा धार्मिकता हो है, यो कुरा हामीले बुझ्नुपर्छ। अब यहाँ हामीले पढ्यौँ, आदमको पत्नी हव्वालाई परमेश्वरले आदमलाई जस्तै भूमिको माटोबाट बनाउनु सक्नुहुन्थ्यो, तर बनाउनु भएन। त्यसरी यदि परमेश्वरले पत्नीलाई पनि अलगै बनाउनु भएको भए पति पत्नीको मेल हुने थिएन। अनि त्यो पत्नी बनाएर आदमको अगाडि ल्याइदिँदाखेरि आदमले चिन्ने थिएन है। त्यसकारण पत्नी कसरी बनाउनु हुँदैछ परमेश्वरले एउटा पतिको लागि, उसको करङ झिकेर स्त्री बनाएर अनि आदमको अगाडि ल्याइदिँदाखेरि आदमले देख्ने बित्तिकै उफ्रेर रमाएर भन्छ, अरे यो त मेरो हाडको हाड, मेरो मासुको मासु, उसलाई स्त्री भनिनेछ। प्रेम गरिहाल्यो, चिनिहाल्यो, माया बसिहाल्यो। हितोपदेशको किताब 18:22 पद म पढिदिन्छु। हितोपदेश 18:22, जसले पत्नी पाउँछ उसले असल कुरा पाउँछ र परमप्रभुबाट कृपा प्राप्त गर्छ। अथवा जसले पति पाउँछ उसले असल कुरा पाउँछ र परमप्रभुबाट कृपा प्राप्त गर्छ। हिब्रूको किताब 13:4 पद हामी पढ्छौँ। हिब्रू 13:4 पद, विवाह सबैको बीचमा आदरको योग्य मानियोस् र ओछ्यान निष्कलङ्क रहोस्, तर व्यभिचारीहरू र परस्त्रीगामीहरूलाई परमेश्वरले न्याय गर्नुहुनेछ। हेर्नुहोस्, यो विवाह आदरको योग्य हुनुपर्छ। यो विवाहले परमेश्वरको महिमा हुनुपर्दछ है। तर पहिले लभ गरेर अथवा एकाअर्कासँग सम्बन्ध राखेर त्यसपछि विवाहको सम्बन्ध जोड्यो भने प्रभुले आदर गर्नुहुन्न। त्यसै कारण विवाह सबैको बिचमा आदरको योग्य मानियोस् र ओछ्यान निष्कलङ्क रहोस्, तर व्यभिचारीहरू र परस्त्रीगामीहरूलाई परमेश्वरले न्याय गर्नुहुनेछ। यदि यो विवाह आदरको योग्य भएन भने परमेश्वरले न्याय गर्नुहुन्छ भन्नुभएको यो कुरा हो। दुलहीले गरगहना लगाएको छैन। मण्डलीमा जुन प्रभुको छोरीहरूको विवाह हुन्छ, गरगहना लाएर विवाहमा बस्दैन उनीहरू, मेकअप गरेर पनि उनीहरू बस्दैन। किन? परमेश्वरले त्यस कुरालाई पनि आज्ञा गर्नुभएको छ है। किन गरगहना लाउँदैन? आउनुहोस् त, पहिला पत्रुसको किताब 3 अध्यायको म पढिदिन्छु, 3-4। तिमीहरूको सिँगार केश बाट्ने, सुनको गहना लाउने वा परिपरिका वस्त्र पहिरिने बाहिरी सिँगार नहोस्, तर नम्र र शान्त आत्माको अविनाशी सिँगारले सिँगारिएको हृदयको भित्री मानिस होस्, जसको मूल्य परमेश्वरको दृष्टिमा धेरै छ भनेर लेखिएको छ। हेर्नुहोस्, यो त मण्डलीलाई परमेश्वरले आह्वान गर्नुहुँदैछ। हामी सबै प्रभुका छोराछोरीहरूलाई पनि यो आज्ञा हो है। अब यहाँ दिदीबहिनीको विषयमा बढी जोड दिएको छ, तिमीहरूको श्रृङ्गार केश बाट्ने, सुनको गहना लाउने वा परिपरिको वस्त्र पहिरिने बाहिरी श्रृङ्गार होइन, तर नम्र र शान्त आत्माको अविनाशी श्रृङ्गारले सिँगारिएको हृदयको भित्री मानिस होस्, जसको मूल्य परमेश्वरको दृष्टिमा धेरै छ। कस्तो श्रृङ्गारले सिँगारिएको हुनुपर्छ अरे? नम्र र शान्त आत्माको अविनाशी श्रृङ्गारले सिँगारिएको हृदयको भित्री मानिस, जसलाई चाहिँ परमेश्वरले के गर्नुहुन्छ, चाहनुहुन्छ। अनि जुन यस प्रकारले सिँगारिएको दुलही चाहिँ परमेश्वरको दृष्टिमा बहुमूल्यको हुन्छ। यसै कारण हाम्रो दुलही नानीले विवाहमा बस्दा यसरी सुन गरगहना लाउँदैन। अर्को ठाउँबाट पनि हामी हेर्छौँ, आउनुहोस्, पहिला तिमोथी 2 अध्यायको 9 र 10 पद म पढिदिन्छु। यही प्रकारले स्त्रीहरूले लज्जालु स्वभाव र आत्मसंयमसित सुहाउने वस्त्रले आफूलाई सिँगारुन्, सुहाउने वस्त्रले आफूलाई सिँगारुन्, भाटिएको केश वा सुन वा मोतीहरू वा दामी दामी वस्त्रले होइन, तर असल असल कामहरूले परमेश्वरको भक्ति गर्ने स्त्रीहरूलाई यसले सुहाउँछ भनेर लेखिएको छ। यहाँ पनि सुन गरगहनाले दुलही सिँगारिनु हुँदैन भनेर लेखिएको छ, तर कसले कसरी सिँगारिनुपर्छ अरे? असल असल कामहरूले, जसमा चाहिँ परमेश्वरको भक्ति गर्ने स्त्रीहरूलाई यसले सुहाउँछ भनेर। नखोल्नुहोस्, एफिसी 2 अध्यायको 10 पदमा के लेखिएको छ? हामी प्रभु येशू ख्रीष्टका हातको कारिगरी सृजना हौँ, जुन काम अथवा असल कामको निम्ति परमेश्वरले हामीलाई सृष्टि गर्नुभएको हो र त्यो काममा चाहिँ लागिरहोस् भनेर परमेश्वरले हामीलाई आह्वान गर्नुहुन्छ। कुरा बुझ्नुभयो? यसकारण दुलही गरगहनाले होइन रहेछ, तर असल असल कामहरूले सिँगारेको हुनुपर्ने रहेछ। अनि हामी त्यही अनुसार हाम्रो नानीहरूको विवाह यस प्रकारले गरिदिन्छौँ। मेकअपको कुरा आयो। अब दिदीबहिनीहरू नरिसाउनुहोस् है, धेरै आउनु भएको छ है। यो मेकअप भनेको के हो? मेक भनेको बनाउनु, मेकअप भनेको अथवा बनाउनु नै हो, पूर्ति गर्नु, पूर्ति गर्नु। सपोज कुनै बहिनीको गालामा सानो खोबिल्टा छ अरे, अब त्यो खोबिल्टाले गर्दा बहिनीलाई निन्द्रै छैन है, जहिले पनि ऐना, जहिले पनि ऐना, होइन? अब उसले त्यो खोबिल्टालाई मेकअप गरेर भर्छ, अनि जब मेकअप गर्छ बहिनीको गालाको के देखिँदैन? खोबिल्टो देखिँदैन। तर यो स्यारोन र मार्थालाई धेरै वर्ष अघिदेखि मैले चिनेको छु, यिनीहरूको गालामा खोबिल्टो छैन, पोत्रे पनि होइन, यिनीहरू छैन, अहिले पनि हेर्दैछु, पोत्रे पनि होइन, खोबिल्टो पनि छैन। अब केलाई मेकअप गर्नु पर्यो यिनीहरूले? कति राम्रो परमेश्वरले दिनुभएको अनुहार, काँक्रा बारीको तर्साउने जस्तो बन्नु, भन्नुहोस् त, काँक्रा बारीमा राखेको हुन्छ नि तर्साउने मान्छेको त्यो लुगा लगाइदिएर, स्यालहरू पनि तर्सिन्छ, चराचुरुङ्गी पनि तर्सिन्छ, अनि बाली खाँदैन। के मेकअप गरेर त्यस्तो बन्नु? सत्य भन्ने उदाहरण फेरि म भन्छु ल, आज धेरै नयाँहरू आउनु भएको कारणले। एउटा भाइले अब नाटक खेल्नुपर्छ अरे, ड्रामा क्या, ड्रामा खेल्नुपर्छ अरे। त्यो भाइको चाहिँ यत्रो बाघमुखे जुङ्गा हुनुपर्छ अरे नाटक खेल्दा, तर भाइको त जुङ्गा छैन। कुरा बुझ्नुभयो? नाटक खेल्दा त भाइको त बाघमुखे जुङ्गा हुनुपर्छ अरे, अनि देख्दै डराउने खालको गर्ने, भाइको त जुङ्गा छैन।
अब मेकअप गरेर भाइलाई बाघमुखे जुङ्गा बनाइदिन सक्छ कि सक्दैन भन्नुहोस् त? सक्छ? सक्छ कि सक्दैन? सक्छ। मेकअप गरेर जो भाइको जुङ्गा थिएन बाघमुखे जुङ्गा बनाइदिनु सक्छ। हाम्रो दुलहीहरूलाई जुङ्गा बनाउनु त भएन है, के बनाउनु? अलिअलि बिचमा यस्तो हुन्छ, माफ गर्नुहोस् है। गरगहनाको कुरा तपाईँले बुझ्नुभयो, अब मेकअपको कुरा पनि बुझ्नुभयो। तर हामी जे गर्छौँ परमेश्वरको क्रम अनुसार गर्छौँ, जसमा प्रभुको आशिष छ। कसैले पहिला कोरिन्थी 14:40 पढिदिनुहोस् त।
सबै कुराहरू शिष्टतापूर्वक
सबै कुराहरू शिष्टतापूर्वक
र क्रमअनुसार गरिउन्।
र क्रम अनुसार गरिउन्। यति हो। सबै कुराहरू शिष्टतापूर्वक र क्रम अनुसार गरिउन् भनेर परमेश्वरको वचनले भन्नुभएको छ। यसकारण त्यही परमेश्वरको क्रम अनुसार, परमेश्वरको इच्छा अनुसार हामी जे गर्छौँ विश्वासीहरूले परमेश्वरको महिमाको लागि गर्छौँ। हामी परमेश्वरको आज्ञा बिना, परमेश्वरको इच्छा बिना अनि परमेश्वरको क्रम बिना हामी केही पनि गर्न सक्दैनौँ। अघि यसकारण यो जो हामीले विवाह गरिरहेका छौँ परमेश्वरको उपस्थितिमा परमेश्वरको महिमाको लागि हामीले गरिरहेका छौँ। अघि हामी मानिस जातिको जो यो स्वरूप छ, यो परमेश्वरको स्वरूप हो। यसै कारण आदमलाई जब बनाउनु भयो, आदमभन्दा अगाडि पाँचौँ दिनसम्म सबै कुरा सृष्टि गर्नुहुँदा परमेश्वरले राम्रो भयो राम्रो भयो भन्नुभयो। तर जब आदमलाई सृष्टि गर्नुभयो, आदमलाई आफ्नो स्वरूपमा सृष्टि गर्नुभएको कारणले गर्दा जब आदमलाई देख्नुभयो परमेश्वरले, यो त अति राम्रो भयो। उत्पत्ति 1:31 म पढिदिन्छु। उत्पत्ति 1:31 अनि परमेश्वरले आफूले बनाउनु भएको हरेक चिज देख्नुभयो अनि हेर त्यो अति असल थियो। साँझ परेर बिहान भयो, छैटौँ दिन। हेर्नुहोस् त यहाँ के लेखेको छ, हेर त्यो अति असल थियो। अरू चिजहरू बनाउँदो हुँदी राम्रो भयो, असल भयो भन्नुभयो, तर मानिसलाई बनाउँदाखेरि परमेश्वरले अति राम्रो भयो भन्नुभयो। मान्छे साँच्चै नै राम्रो हुन्छ नि होइन? कति राम्रो कति राम्री हुन्छ परमेश्वरको स्वरूप पाएको कारणले गर्दा। तर जब परमेश्वरले आदमलाई यसरी सृष्टि गर्नुभयो, त्योभन्दा अगाडि सबै पशु प्राणी सृष्टि गर्नुभएको थियो र ती पशु प्राणीहरूको जोडी जोडी थियो। तर आदमलाई एक्लो देख्दाखेरि, आदमलाई पहिला सृष्टि गर्दा राम्रो अति राम्रो भन्नुभयो, आदमलाई एक्लै देख्दा यो त राम्रो भएन भनेर परमेश्वरले भन्नुभयो। यद्यपि आदमको लागि परमेश्वरले सबै थोक सृष्टि गरिदिनु भएको थियो, यद्यपि आदमले प्रभु सबैको जोडी रहेछ त म किन एक्लो, यो त अन्याय भयो आदमले भनेको छैन। आदम खुसी छ, तर परमेश्वरले चाहिँ आदमलाई एक्लो देख्दा यो त राम्रो भएन भन्नुभयो। त्यसकारण परमेश्वरले के भन्नुभयो 18 पदमा, आदम एक्लो रहनु असल होइन, तिनका निम्ति म तिनीसँग मेल खाने एउटा सहयोगी बनाउनेछु। मेल खाने सहयोगी पाउनुपर्छ कुनै पनि भाइ बहिनीले, नत्र झगडा हुन्छ, घर भत्कन्छ। प्रिय हो, यो विवाह असल कुरा हो, राम्रो कुरा हो, तर यसलाई ह्यान्डल गर्न जानिएन भने घरमा आगो लाग्छ। कतिको घरमा आगो लागेको छ कि छैन भन्नुहोस् त? कतिको घरमा आगो लागेको छ कि छैन? भन्नुहोस् न, कतिको घरमा आगो लागेको छ कि छैन? त्यो आफ्नो इच्छाले बिहा गरेको कारणले गर्दा त्यस्तो हुन गएको हो। तर परमप्रभुले भन्नुहुँदैछ, म तिनको निम्ति तिनीसँग मेल खाने एउटा सहयोगी बनाउँछु। अब सहयोगी कसरी बनाउनु भयो? आदमलाई निन्द्रामा पार्नुभयो, उसको एउटा करङ झिक्नुभयो, त्यो करङलाई आदमको अगाडि लगेर देखाउनु भयो अघि। अनि त्यो स्त्रीलाई देख्ने बित्तिकै आदमले भन्छ, ओहो, यो त मेरो हाडको हाड, मेरो मासुको मासु, उसलाई स्त्री भनिनेछ भनेर आदमले चिनिहाल्यो, रमाइहाल्यो। अनि आदमले अझै राम्रो हेर्छ र भन्छ, अरे यो त म जस्तै छ, यो बिना म जिउन सक्दिनँ। हो कि भन्नुहोस् त? हो कि भन्नुहोस् त? यसकारण स्त्री पत्नी जो छ पुरुषको एउटा अङ्ग अथवा एउटा अंश हो। किनभनेदेखि त्यो करङ जो छ पुरुषभित्र छ, त्यो करङलाई झिकेर परमेश्वरले स्त्री बनाएर आदमको पत्नी हुनलाई दिनुभयो। किन करङबाट बनाउनु भएको? किन खुट्टाको हड्डीबाट बनाउनु भएन? किन शिरको हड्डीबाट बनाउनु भएन? शिरले प्रभु येशूलाई देखाउँदछ। पृथ्वी उहाँको पाउदान हो। अघि हृदयको छेउ, मुटुको छेउबाट परमेश्वरले करङ झिकेर स्त्री बनाउनु भयो। हृदयमा के हुन्छ? मुटुमा के हुन्छ? माया हुन्छ, प्रेम हुन्छ। यसै कारण आदमले आफ्नो करङबाट बनाइएको पत्नीलाई सधैँ प्रेम गरिरहन्छ। हो कि भन्नुहोस् त? हो कि गरिरहन्छ। हृदयको छेउबाट झिकेको कारणले गर्दा अनि त्यो स्त्री पुरुषको एउटा अङ्ग भएको कारणले गर्दा उसले प्रेम गरिरहन्छ, गरिरहन्छ। त्यो कुरा हो। कुरा बुझ्नुभयो? र यस प्रकारले परमेश्वरले मानिसको विवाहको लागि चासो लिएको हामी देख्छौँ। अनि मानिसको विवाहको प्रबन्ध परमेश्वरले नै गर्नुभएको कुरा हामीले बुझ्यौँ। कुरा बुझ्नुभयो? यसकारण याद गर्नुहोस्, कुनै पनि भाइले, कुनै पनि विश्वासी बहिनीले जोडी पाउनको लागि धेरै वर्षदेखि प्रार्थना गरेको हुनुपर्छ। आफ्नो इच्छामा बिहा गर्नु हुँदैन। आफूले, आफ्नो परिवारले, मण्डलीले प्रार्थना गरेको हुनुपर्छ। तब परमेश्वरले सुहाउँदो जोडी दिनुहुन्छ र जीवनभरि उनीहरू रमाउँछन्, खुसी हुन्छन्। कुरा बुझ्नुभयो? विवाहको अर्थ के हो? 2 in 1। आज चाहिँ 4 in 2। हो कि भन्नुहोस् त? विवाहको अर्थ के हो? 2 पति र पत्नी इन 1। आजको बिहा चाहिँ 4 in 2 विवाहको अर्थ। अनि यो विवाहको अर्थ चाहिँ एउटा पर्मानेन्ट कुरा हो। परमेश्वरले आदम र हव्वालाई बनाउनु हुँदा डिभोर्सको लागि बनाउनु भएको थिएन, तर यिनीहरू जीवनभरि पति पत्नी खुसी रहून्, आनन्दित रहून् अनि मेरो महिमा गरून् भनेर परमेश्वरले आदम र हव्वालाई सृष्टि गर्नुभएको थियो, तर डिभोर्सको लागि सृष्टि गर्नुभएको थिएन। यसै कारण यो विवाहले एउटा पर्मानेन्ट कुरालाई देखाउँछ। कुरा बुझ्नुभयो? यो विवाहले केलाई देखाउँछ अरे? पर्मानेन्ट। यसै कारण भरे बाचा बाँध्दा भाइ र बहिनीले भन्नुहुन्छ, मृत्युले अलग नगरेसम्म म तिमीलाई छोड्ने छुइनँ, त्याग्ने छुइनँ भनेर प्रतिज्ञा गर्नुहुन्छ। मानिसको विवाहको लागि चासो लिएको कुरा हामीले देख्यौँ अघि। अनि परमेश्वरले नै जोडीको प्रबन्ध गर्नुहुने रहेछ। किनभने यशैयाको किताबमा खोल्नुहोस्, 34:16 पदमा यस्तो लेखिएको छ, कसैलाई जोडीको खाँचो हुँदैन, परमप्रभुको पुस्तकमा खोजेर पढ भनेर लेखिएको छ। यसै कारण कुनै भाइ र बहिनीको बिहा भइरहेको छैन, बिहा गर्न चाहनुभएको छ भनेदेखि प्रार्थना गर्नुहोस्, परमेश्वरले तपाईँको लागि सुहाउने जोडी, नसुहाउने होइन, सुहाउने जोडी दिनुहुनेछ। अब यसरी परमेश्वरले भाइलाई बहिनी, बहिनीलाई भाइ। अघि हामीले पढ्यौँ हितोपदेश 18:22, जसले पत्नी पाउँछ उसले असल कुरा पाउँछ र परमप्रभुबाट कृपा प्राप्त गर्छ, अथवा जसले पति पाउँछ असल कुरा पाउँछ र परमप्रभुबाट कृपा प्राप्त गर्छ। यो असल कुरा हो। यो विवाहलाई गुड थिङ भनेर भनिएको छ। के एउटा भाइले पत्नीको रूपमा बहिनी पाउनु, एउटा बहिनीले पतिको रूपमा भाइ पाउनु असल कुरा होइन र? अब परमेश्वरले पति पत्नी जोडी दिनुभएपछि आज्ञा पनि गर्नुभएको छ, त्यसै चाहिँ छोड्नु भएको छैन। एफिसीको किताबमा आउनुहोस्, एफिसी 5 अध्यायको 25। हाम्रो साधु जो आजको दुलाहा र एन्ड्रुले ध्यानसँग सुन्नुहोस् अनि सबै मण्डलीले, यो पतिलाई परमेश्वरको आज्ञा छ, हे पतिहरू हो, आफ्ना आफ्ना पत्नीलाई प्रेम गर, जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसका निम्ति आफैलाई अर्पण गर्नुभयो। हेर्नुहोस् त के हो, साधु एन्ड्रु पत्नीलाई के गर्नुपर्छ अरे? प्रेम गर्नुपर्छ। कुरा बुझ्नुभयो? किनभने पत्नी के हो? आफ्नो शरीरको अंश, अङ्ग हो, होइन? कुनै पनि मानिसले आफ्नो शरीरलाई कहिले पनि घृणा गर्दैन। आफ्नो शरीरमा जस्तो सुकै डरलाग्दो रोग लागेर घाउ खटिरा भएर घिनलाग्दो भएको छ भने पनि त्यो मानिसले त्यो आफ्नो घाउ खटिरा भएको अङ्गलाई अथवा हातलाई घृणा गर्दैन। हे यो त कति घिनलाग्दो, काटेर फालिदिउँ, कसैले पनि भन्दैन। त्यसलाई स्याहार सुसार गर्छ, हो, मलमपट्टि गर्छ, त्यसलाई प्रेम गर्छ, घिनाउँदैन। यसै कारण पत्नी चाहिँ पतिको अङ्ग भएको कारणले गर्दा पतिले पत्नीको के गर्नुपर्छ? स्याहार सुसार गर्नुपर्छ। अनि आफ्नो अङ्गलाई जसरी पतिले प्रेम गर्नुहुन्छ, पत्नीलाई त्यस्तै प्रकारले के गर्नुपर्छ? प्रेम गर्नुपर्दछ। बुझ्नुभयो साधु ज्ञानजी, होइन? अब पत्नीलाई हाम्रो स्यारोन र मार्थाले सुन्नुहोला, 22 पदमा यस्तो लेखिएको छ, हे पत्नीहरू हो, प्रभुको अधीनमा रहे झैँ आफूलाई आफ्नो पतिको अधीनमा सुम्प। स्यारोन मार्था कसको अधीनमा सुम्पिनुपर्छ अरे आफूले आफूलाई? कसको? पतिको अधीनमा सुम्पनुपर्छ। सुन्नुहोस् है, अब पतिले पत्नीलाई प्रेम गर्नुपर्छ भने पत्नीले पतिलाई प्रेम गर्नुपर्छ कि पर्दैन? पर्छ कि पर्दैन? पर्छ। पत्नी पतिको अधीनमा बस्नुपर्छ भने पति पनि पत्नीको अधीनमा बस्नुपर्छ कि पर्दैन भन्नुहोस् त? पर्छ। नत्र त पतिहरू त छाडा भइहाल्छ नि, होइन? के कसो भन्नुहोस् है, बुझ्दैछ आज्ञाहरू? परमेश्वरले आज्ञा गर्नुभएको छ। एउटा अर्को आज्ञा फेरि हामी हेर्छौँ, पहिला कोरिन्थीको किताब 7 अध्यायमा, पहिला कोरिन्थी 7 अध्यायको 10 पदको दोस्रो खण्ड म पढिदिन्छु। पहिला कोरिन्थी 7:10 दोस्रो खण्ड म पढिदिन्छु। पत्नी आफ्ना पतिबाट नछुटियोस्। सुन्नुभयो? स्यारोन मार्था, परमेश्वरको वचनले के भन्नुहुन्छ? पत्नी पतिबाट नछुटियोस्। सुन्यो? नछुटियोस्। अब दुलाहरूलाई 11को दोस्रो खण्ड, पतिले पनि आफ्नी पत्नीलाई नत्यागोस्। के अरे? पतिले पनि आफ्नी पत्नीलाई नत्यागोस्। यो प्रतिज्ञा जब उहाँहरूले पुरा गर्नुहुन्छ तब एकदम आशिषित जोडी, आनन्दको जोडी, एकदम खुसी परिवार हुन्छ, सुखी परिवार हुन्छ। तर यदि पतिलाई दिएको आज्ञा, पत्नीलाई दिएको आज्ञा उहाँले पालन गर्नु भएन भने उनीहरूको जीवन सुखमय हुन सक्दैन। यसै कारण परमेश्वरको आज्ञालाई उहाँले के गर्नुपर्छ? पालन गर्नुपर्छ है। व्यवस्था 24:5 पदमा यस्तो लेखिएको छ, कुनै मानिसले भर्खरै विवाह गरेको छ भने त्यो लडाइँमा नजाओस्, न त त्यसमाथि कुनै कामको भार लगाइयोस्, तर त्यो घरमा एक वर्ष छुट्टीमा रहोस् र आफूले विवाह गरेको आफ्नी स्वास्नीलाई आनन्दित तुल्याओस्। हेर्नुहोस्, कसैले भर्खरै बिहा गरेको छ भने त्यो लडाइँमा नजाओस् भन्छ। लडाइँमा मात्र नजानु होइन, त्यसमाथि कामको भार पनि नलगाइयोस् भनेर भन्छ। तर त्यो चाहिँ घरमा एक वर्ष छुट्टीमा रहोस् र आफूले विवाह गरेको आफ्नी स्वास्नीलाई आनन्दित तुल्याओस् भनेर भन्दैछ। कुरा बुझ्नुभयो? यसकारण विवाह गरेर पति पत्नी करिब एक वर्षसँगै बस्नु पर्ने परमेश्वरको आज्ञा छ। तर कुनै कारणवश टाढो हुनुपर्छ भने जब पतिले पत्नी, पत्नीले पतिलाई भरोसा गरेको छ र एका आपसमा समझदारी छ भनेदेखि टाढो बसे पनि उनीहरू शरीरमा टाढो हुन्छन् तर आत्मामा चाहिँ एक हुन्छ। यसै कारण विदेशमा जाने पति होस् पत्नी होस् अथवा स्वदेशमा बस्ने पति होस् पत्नी होस्, एकाअर्कामा प्रार्थना गरागर गर्नुपर्छ। कुरा बुझ्नुभयो? एकाअर्कामा प्रार्थना गरागर गर्नुपर्छ अनि सेवा पाउनेले सेवामा लागिरहनुपर्छ। तब तपाईँहरूको यो दाम्पत्य जीवन अनि प्रभुले स्थिर राख्नुहुन्छ, नत्र भनेदेखि चाहिँ त्यो घर बस्न सक्दैन। किनभने हामीले धेरैको उदाहरण सुनेका छौँ। यो विश्वासीहरूको बिचको कुरा होइन, प्रभु येशूलाई विश्वास नगर्नेहरूको बिचको कुरा चाहिँ के छ भनेदेखि जब पति विदेश गयो, पत्नी घरमा, पतिले पैसा पठाउँछ, पत्नीले अर्कैलाई खुवाउँछ, अनि पति आउँदाखेरि त पत्नी पनि छैन, अर्कोसँग गइसकेको हुन्छ। त्यस्तै प्रकारले पत्नी बाहिर छ भनेदेखि पति यता स्वदेशमा हुन्छ, उनीहरूको पनि त्यस्तो हालत हुन सक्छ। तर जो प्रभुमा छन् अनि जो चाहे यसरी शरीरमा अलग बसे पनि आत्मामा एक भएर बस्छन्, प्रभुले उनीहरूलाई आशिष दिनुहुन्छ। यसकारण अब हामी वचन यहीँ राख्छौँ। हात बधाईको सम्बन्धमा भरे नै हेरौँ वचन अलिकति। त्यसले गर्दाखेरि अब हामी प्रार्थनामा जान्छौँ।
जीवित दयालु अनुग्रहकारी समर्थी भएकी परमेश्वर, तपाईँलाई म धन्यवाद चढाउँछु प्रभु। यसरी हजुरको दया भयो, म जस्तो पापीलाई हजुरले महान उद्धार मुक्ति दिनुभयो। यसरी म पापीलाई यशायाह 1:18 पद अनुसार आज मेरो पापलाई धोई पखाली शुद्ध बनाउनु भयो र हिउँ जस्तै सेतो अनि ऊन जस्तै चम्किलो बनाउनु भयो। हे पिता परमेश्वर, म त पापमै दलिएको भए तापनि मैले कहिले पनि रोजिनँ, कहिले पनि खोजिनँ। तपाईँ महान परमेश्वरले मेरो पापको रोग हेरिकन अझै साँच्चै नै तपाईँ परमेश्वरले म पापीको निमित्त यसरी तपाईँले निर्दोष रगत बगाउनु भयो। त्यही बगाएको रगतले मेरो पापलाई धोई पखाली शुद्ध पवित्रता बनाउनु भयो र यसरी महान उद्धार मुक्तिको प्रबन्ध मिलाउनु भयो। हे पिता परमेश्वर, यति मात्र नभएर म पापीलाई यसरी तपाईँले यसरी यो विवाहको निमित्त तयार पार्नुभयो र विवाह बन्धनमा यसरी ल्याउनु भयो। यसरी तपाईँले साँच्चीकै हितोपदेश 18:22 पद अनुसारको असल यसरी जोडी हजुरले मिलाइदिनु भयो। हे पिता परमेश्वर, तपाईँलाई म धन्यवाद चढाउँछु र आज मेरो निम्ति विवाहको निमित्त यसरी प्रार्थनामा जुन कनान मण्डलीले भार बोक्नुभयो, यसले अगुवा दासहरू लगायत सम्पूर्ण आज शारीरिक रूपमा आत्मिक रूपमा यसरी बोझ उठाउनुभयो, उहाँहरूलाई पनि धन्यवाद चढाउँछु, दिन चाहन्छु। र मेरो पिता परमेश्वरलाई पनि मेरो हृदयदेखि धन्यवाद चढाउँदै अब आउने समयको लागि हजुर परमेश्वरले म तुच्छ म लगायत मलाई तपाईँ परमेश्वर सहायता गर्नुहोस् भन्दै मेरो धन्यवाद सहितको बिन्ती पुकार प्रार्थना परमेश्वर येशू बाबु नाममा पिता सुनि ग्रहण गरिबक्सिनु भएको होस्। आमेन।
धन्यवाद सधैँ प्रभु तपाईँको चरणमा आउँदछु। आज प्रभु तपाईँको कति ठुलो अनुग्रह दया आज म चौधरीपट्टि प्रभु आज तपाईँ परमेश्वरले मेरो आमा बाबुलाई उहाँहरूको सेवा पुरा भइकन तपाईँको घरमा जानुभएको छ प्रभु। आज तपाईँ प्रभुले हामीलाई कति माया गर्नुभएको रहेछ। हामी चार छोरी आज छौँ प्रभु। आज हामीले सोचेको पनि थिएन तपाईँ परमेश्वरले यति अनुग्रह गर्नुहुन्छ भनिकन। यो आदर यो महिमा पाउने म योग्यको थिइनँ प्रभु। आज मेरो आमा बाबुले गर्नुभएको सेवा, मेरो आमा बाबुले गर्नुभएको बलिदानको यो प्रतिफल मैले पाएको छु प्रभु।
तपाईँलाई धन्यवाद दिँदछु प्रभु। आज सोच्दै नसोचेको कुरा तपाईँ प्रभुले मेरो जीवनमा गर्नुभएको छ प्रभु। म तपाईँलाई हृदयबाट धन्यवाद दिँदछु प्रभु। आज प्रभु यो कनान प्रार्थना भवनमा आइकन हामी दुई छोरीलाई प्रभु तपाईँले यति ठुलो महिमा आदर दिन तपाईँले राख्नु भएको रहेछ। त्यसको निम्ति मेरो हृदयबाट प्रभुलाई धन्यवाद छ प्रभु। अबदेखि उसो आज प्रभु हामी दम्पति जीवनले तपाईँ प्रभुलाई आदर महिमा दिइकन सदा सर्वदा रहनुपर्छ। तपाईँ प्रभुले हामीलाई सहायता गरिदिनुहोस् भनी बिन्ती अनि प्रार्थना छ। तपाईँ प्रभुलाई म के दिन के चढाउँ प्रभु, मेरो हृदयबाट उठेको धन्यवादको भेटी मेरो प्यारो प्रभु येशू ख्रीष्टको नाममा राख्छु पिता, सुनि ग्रहण गर्नुहोस्, आमेन।
अनुग्रहकारी दयामय प्रभु, तपाईँ अत्यन्तै उच्चमा रहनुहुने तपाईँ जीवित सत्य धर्मी सङ्घ बाबुको चरणमा म यो गीतहरू यसरी आएको छु। म पनि हजुरलाई धन्यवाद नचढाइकन हे प्रभु यो समय चुप लागेर बस्न सक्दिनँ। तैँले प्रभु छु, म पनि भजन सङ्ग्रह 51:5 पद मुताबिकको पापीलाई हे प्रभु बहु उदारले हे प्रभु मलाई सेवाइकन कलस्सी 1:13 पद मुताबिकको भाइदार बनाउने काम गर्नुभयो। अनि यसर्थ म शरीर संसारमा थिएँ हे पिता, तपाईँ मेरो साथमा रहने काम गर्नुभयो। यद्यपि म जवान अवस्थामा रहँदाखेरि तपाईँ मेरो बलियो जवानी बनाइदिने काम गर्नुभयो। अनि हे प्रभु तपाईँको जिउँदो वचनद्वारा यसरी मलाई बाँध्ने काम गर्नुभयो। हितोपदेश किताब 18:22, हे प्रभु हितोपदेश किताब 19:को यसरी 14, 21:10, हे प्रभु सही प्रकार उपदेश किताब 4:9, यिर्मिया 2:2, सही प्रकार हितोपदेश किताब 5:19द्वारा हे प्रभु अघि छोरालाई तयार बनाउने काम गर्नुभयो। अनि त्यो समयदेखि यो समयसम्म हे प्रभु सम्हाल्ने काम गर्नुभयो। अनि यो समयसम्म आइपुग्यो हे प्रभु, तपाईँको आगमन उपस्थितिको गान गर्दै हे प्रभु तपाईँ नै तयार गर्नुभएको वेदीका अगाडि आइकन हजुर परमेश्वरको महिमा प्रशंसा गर्ने सौभाग्य तपाईँले तपाईँले दिने काम गर्नुभयो। अघि तपाईँले दिइरहनु भएको सबै यो प्रबन्धको निम्ति यो समय मैले हृदयदेखि उठिरहेको धन्यवाद सहितको बिन्ती अनि प्रार्थनालाई येशूको उच्च अनि पवित्र नाम राख्छु पिता, आफ्नो महिमाको निम्ति सुनिग्रहण गर्नुभयोस्। आमेन।
मेरा एकमात्र जीवित अनि सत्य परमेश्वर, तपाईँको चरणमा त्यो पनि दिन नम्र बनी झुक्क्याउँछु प्रभु। तपाईँले आज यसरी नै मलाई आमाको गर्भदेखि झिम्किन प्रभु आफ्नो मण्डलीमा भाबिकन राख्नुभयो प्रभु, तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। आज हामीले प्रभु आज बाबा आमाले आज आफ्नो सेवा पुरा गरिकन जानुभयो, तर पनि प्रभु तपाईँले एक्लो छोड्नु भएन प्रभु। जसरी नै बाबा आमाले भन्नुहुन्थ्यो प्रभु आज मण्डली प्रभु छ भनिकन, आज प्रभु तपाईँले प्रभु आमा बाबुको प्रभु खालीपनलाई महसुस हुनु दिनु भएन प्रभु। तपाईँलाई धन्यवाद दिन्छु प्रभु, तपाईँले गर्नुभएको प्रेम मप्रति प्रभु। तपाईँको अनुग्रह प्रभु हामीप्रति कस्तो ठुलो दया प्रभु, वर्णन गरिसक्दिनँ प्रभु। आज तपाईँले आफ्नो प्रतिज्ञा पुरा गर्नुभयो प्रभु, तपाईँलाई धन्यवाद दिन्छु प्रभु। तपाईँको यो सौभाग्य हामीले सोच्नै सकेको थिएन। तपाईँको प्रेम अनुग्रह प्रभु, प्रभु मण्डलीमा प्रति भएर तपाईँले देखाउनु भयो प्रभु। तपाईँले कहिले एक्लो छोड्नु भएन प्रभु, तपाईँलाई धन्यवाद दिन्छु। यो धन्यवादको भेटी मेरो प्यारो पनि प्रभु येशूको नाममा परमेश्वर पिताले सुनि ग्रहण गर्नुहोस्, आमेन।
पवित्र परमेश्वर, स्वर्ग आकाश पृथ्वीका धनी, सृष्टिका मालिक पवित्र परमेश्वरको चरणमा म यो तुच्छ यसरी आएको छु। मेरो अघि शिर झुकाई दुवै ढाकिकन आउँदाआउँदै प्रभु मेरो फुवा धर्मटोटी जो जति छन् प्रभु मानिलिन्छु। हे प्रभु, आजको निम्ति पनि यो अद्भुत र जन्मको बडो आशिष लिनेको समय हजुरले दिइबक्सियो प्रभु। अब जति पनि म तुच्छको यसरी छोराहरूको यी परिबन्ध मिलाउनको लागि हजुरलाई अगुवाई गरियो। सारा सम्पूर्ण मण्डली परिवारमा यसरी प्रार्थनाको बुझ राखियो। मत्ती 7:7 अनुसार हे प्रभु, आज यर्मिया 33:3 अनुसार हजुरले आज दया गरिबक्स्यो र यसरी प्रार्थनाको उत्तर प्रभु भजन 84:11-12 प्रभु पुरा गर्नुभयो। प्रभुको यसरी आशा भक्ति गर्ने मानिसलाई कुनै पनि असल कुरो नदिकन छोड्नुहुन्न। यो कुरालाई पुरा गर्नुभयो। हजुरलाई धन्यवाद दिन्छु प्रभु। यो कसै मानिसले पनि आज यो गरेको कुरो होइन। आज सृष्टिका धनी आज परमेश्वर पिताको अचम्मको मार्गमा आज प्रभुले भन्नुभएको छ, उजाड स्थानमा आज मरुभूमिमा पनि पानीको नदीनाला खोला तलाउ बगाउँछु भनेर यो कुरा स्पष्ट रूपमा छ। प्रभु यसलाई पुरा गर्नुभयो। यसको लागि हजुरलाई म अति नै आभारी भइकन धन्यवाद दिन्छु प्रभुजी। अब यसरी जो मण्डलीको आफ्ना जनदेखि लिएर आज जो आफ्ना सहकर्मी अब दासहरूले आज विभिन्न मण्डलीहरूमा प्रभु यसरी बोझको भार उठाउनुभयो, यसको लागि पनि हजुरलाई म धन्यवाद दिन्छु। र प्रभु अब यसरी जो यो विवाह सम्पन्न हुनका लागि हजुरले माथिबाट सहायता दिनुभयो। प्रभु अब जति पनि आफ्ना छोरा दासहरू जुन जुन मण्डलीबाट प्रभु यसरी प्लेनको यात्रामा, गाडीको यात्रामा, कतिपय पैताले यात्रामा प्रभु यसरी दुःख मेहनत उठाइकन यहाँनिर आउनको लागि सहायता दिनुभयो, हजुरलाई धन्यवाद दिन्छु। र यहाँ प्रभु धेरै काम कुरो प्रभु यसरी परिबन्ध कुरो गर्नको लागि पनि हजुरले यसरी जुटाउनु भयो, हजुरलाई धन्यवाद। र प्रभु अब यसरी जो छोरा साधु अनि प्रभु छोरा एन्ड्रु अनि प्रभु यहाँ बिचमा प्रभु यसरी जो उनीहरूलाई जोडीको परिबन्ध मिलाउनु भयो प्रभु, जो नानी सेरोन अनि जो मार्था, हे प्रभु अब जति पनि यी जोडीको पर्दा परिबन्ध मिलाउनको लागि हजुरले सहायता दिनुभयो। अब प्रभु सहायता मात्रै दिएर त यो काफी छैन प्रभुजी। अब यिनीहरूले प्रभुको एउटा आशिषमय जीवन जिउनको लागि हजुरले माथिबाटै अगुवाई गर्नुहोस् भन्ने बिन्ती प्रार्थना छ। हे प्रभु अब जति पनि हजुरको असल असल काम गर्न, असल मार्गमा, असल विवेकमा, असल बुद्धिमा आज हिँड्नको लागि आज हजुर तपाईँसँग त आज बुद्धिको सीमा छैन, आशिषको सीमा छैन, जीवनको पनि सीमा छैन, आशिषको भरपुर हुनुहुन्छ। आज हामी मानिस त के छौँ र प्रभुजी, आज केही पनि छैनौँ। स्वर्गीय बाबा आज तपाईँले माथिबाट आशिष दिनुहोस् प्रभु। अब जति पनि यो छोराछोरीलाई तपाईँले जीवनको मार्गमा डोर्याउने, एकअर्कामा आदर सम्मान गर्ने, एकअर्कामा माया प्रेम राख्ने यो हुनको लागि माथिबाट सहायता दिनुहोस्। मानिसबाटको आज केही पनि छैन, आज जीवित परमेश्वरबाट आज हुनु आएका कुराहरू सबै के छन्, राम्रो र असल छन् प्रभु। यसको लागि तपाईँले अगुवाई गर्नुहोस् भन्ने बिन्ती प्रार्थना छ। हे प्रभु तपाईँले साँच्चै नै व्यवस्था 28:6 पद अनुसार तपाईँले आशिष दिइबक्सियोस्। अनि प्रभु लेवी 26:3 लिएर पदको आज जति पनि यो अनुसारको तपाईँले आशिष दिनुहोस्। हे प्रभु शिक्षा दीक्षामा तपाईँले साथ दिनुहोस्। अब सम्पूर्ण कार्यभागमा हजुरले साथ दिनुहोस् प्रभु। जो जति आउनुहुन्छ, आउनुभएको छ उहाँहरूलाई सम्पूर्ण तपाईँले आशिष दिइबक्सियोस्, रक्षा सम्हाल गर्नुहोस्। अब यो सुरुदेखि अन्त्यसम्म तपाईँले सहायता दिनुहोस् भन्दै यो समयको धन्यवाद सहितको बिन्ती प्रार्थना उच्च उच्च जीवन दिनुहुने मुक्तिदाता प्रभु येशू ख्रीष्ट पिताको नामलाई स्वर्गमा सुनिकन ग्रहण गर्नुहोस्। आमेन।
धन्यवाद छ आफ्ना छोराछोरीलाई जति जग्गाबाट तपाईँले ल्याइदिनु भयो, हामीलाई यो आशिषमय समय दिनुभयो, तपाईँलाई हामी धन्यवाद चढाउँछौँ। अब विशेष प्रभु यो सेवकाईमा आशिष दिनुभयो, अझै पनि तपाईँले दिनुहोस्। अनि यो दम्पति जीवनलाई सम्पूर्ण प्रकारले तपाईँको हातमा जिम्मा लाउँछौँ प्रभु। आज उनीहरूले भुल गल्ती गर्नदेखि बचाउनुहोस्। जसरी आज करार उहाँले जुन प्रकारको यो बाचा बाँध्नुहुन्छ त्यही पुरा गरेर तपाईँमा अघि बढेर जानुपर्छ। तपाईँले सहायता मद्दत गर्नुहोस् भनी प्रार्थना बिन्ती छ। अनि।
विवाहको सेवकाईमा पनि विशेष तपाईँको पवित्र जो हामीले आज उपस्थिति चाहना गरेका छौँ, यसै कारण हे प्रभु तपाईँले माथिबाट दया गर्नुहोस् भनी प्रार्थना तपाईँसँग चढाउँछौँ। धन्यवाद छ सुन्दर समय दिनुभएको लागि। अब दुई जोडा जो चार जोडालाई तपाईँको हातमा सम्पूर्ण प्रकारले जिम्मा लाउँदै हरेक कुरामा तपाईँबाट सहायता अनुग्रह आशिष चाहँदै सबै माग बिन्ती प्रार्थनालाई चढाउँछौँ प्रभु येशू मसीहको उच्च अनि महिमित नाममा सुनिकन ग्रहण गरी बक्सिनुहोस्।
हाम्रा महान दयालु जीवित पवित्र परमेश्वर, धन्यवाद दिन्छौँ प्रभु, तपाईँले ठुलो अनुग्रह दया गरिदिनु भयो। आज पनि प्रभु हामीलाई भजन संहिता 169 पदमा बाट तपाईँ हामीसँग बात गर्नुभयो। विवाहको लौ लिकन प्रभु तपाईँ हामीसँग प्रशस्त मात्रामा प्रभु उत्पत्तिको किताबबाट हामीलाई देखाउनु भयो, यसको लागि धन्यवाद दिन्छौँ। र विशेष गरेर प्यारे पिता प्रभु, अब यो एउटा सेरम र माताको लागि जो जोडीको प्रबन्ध तपाईँले गरिदिनु भयो, यसको लागि पनि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु, अब मानिस जाति एक्लो रहन उचित छैन, उसको लागि सहयोगी साथीको आवश्यकता छ भनिकन तपाईँको वचनअनुसार प्यारे पिता जो भएको छ यसमा तपाईँले अनुग्रह दया आशिष दिनुहोस्। यिनीहरूको जीवनमा एउटा आशिषको कारण प्रभुको मनपर्दो सेवा गर्ने, प्रभुलाई आदर गर्ने, प्रभुलाई प्रार्थना गर्ने, परमेश्वरलाई धन्यवाद चढाउने यस्ता छोरीहरू तपाईँले यिनीहरूलाई तयार गर्नुहोस् र यिनीहरूद्वारा धेरै मरेको आत्माले उद्धार पाउन सकोस् र प्रभु घरमा परिवारमा एउटा प्रेम भन्ने कुराहरू पैदा हुन सकोस्। जसरी आफ्नो दासद्वारा हामीलाई धेरै नमुना दिई हामीलाई बताउनु भएको छ, हामीले त्यही अनुसार हामीले जिउनु छ, हिँड्नु छ, चल्नु छ, प्रेममा रहनु छ। प्रभु यहाँलाई तपाईँले सहायता गर्नुहोस्। र दुईजना दम्पति जीवन छ, दुई जोडी जोडी छ दुईजना। अब हामीले आफ्नो दासबाट देख्यौँ, यता नि दाजुभाइ, यता पनि दिदीबहिनी र प्यारे पिता प्रभु यो तपाईँबाट यो अचानक जुट्न आयो, यो यसको लागि हामी तपाईँलाई नै धन्यवाद चाहँदै यिनीहरूको परिवारमा आशिष दया कृपा चाहँदै हामीलाई उद्धारकर्ता प्रभु यीशु मसीह राख्छौँ। स्वर्गीय बाबु सुनि गर्नुहोस्। आमेन।
विशेष धन्यवाद दिन्छौँ आजको यो प्रभु पवित्र विवाह सम्बन्धमा लिएर हामीलाई पनि गान्तोकदेखि सिक्किमदेखि ल्याइपुर्याउनु भयो। हामी तपाईँलाई धन्यवाद टक्राउँदछौँ। विशेष गरी प्रभु यी नयाँ जोडाहरूलाई तपाईँको सामर्थ्य हातमा हामी जिम्मा दिइहाल्छौँ। प्रभु यिनीहरूले जुन प्रकारले तपाईँमा विश्वास गरे, भरोसा राखे, सबै कुराहरू धीरज साथ तपाईँको दिनलाई तपाईँको बाटोलाई हेरे र सो उहाँलाई असल मार्ग तपाईँले देखाइदिनु भयो र उहाँको बिहाको जोडाको सम्बन्धमा हामीलाई भन्दा तपाईँलाई बढी चिन्ता थियो। प्रभु तपाईँले समय ठहराइदिनु भयो र यो ठिक समयमा तपाईँले सबै कुराहरूको प्रबन्ध गरिदिनु भएको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। र विशेष गरी आज यो परिवार अब नयाँ प्रकारले यिनीहरूले आफ्नो घर आफ्नो परिवार अब सुरु गर्न लागेका छन्। प्रभु आज तपाईँले यो परिवारलाई बनाउनु भएन, सिकाउनु भएन, बताउनु भएन भने प्रभु यो परिवार परिवार हुँदैन। यसकारण प्रभु आज जति पनि तपाईँको वचनद्वारा उहाँलाई जुन कुराहरू सिकाउनु भएको छ, बताउनु भएको छ, दिनुभएको छ, यी आशिषहरू उहाँको जीवनमा तपाईँले दिइराख्नुहोस्। तपाईँको अनुग्रहको अनदेखी हातको सुरक्षा तपाईँ प्रभुले उहाँलाई दिनुहोस्, आशिष दिनुहोस्। हे पिता, हामी प्रार्थना गर्दछौँ प्रभु अब नयाँ प्रकारले यी परिवार, यी जोडाहरूले तपाईँको सेवा गर्नुपर्छ, तपाईँको काम गर्नुपर्छ। मण्डलीमा, परिवारमा, गाउँमा, छरछिमेकीको बिचमा सबै प्रकारको असल नमुना बन्नका लागि सहायता प्रभुले गरिदिनुहोस्। हे पिता, तपाईँसँग प्रार्थना गर्दछौँ। सबै कुराको लागि धन्यवाद दिँदै बिन्तीलाई प्यारो मसीह येशू ख्रीष्टको चनी महिमित नाममा माग्छु, आशिष सुनि ग्रहण गरिदिनुहोस्। आमेन।
धन्यवाद चढाउँछु प्रभु। यहाँ जोडालाई यो भाइ दुई तयारी गर्नुभयो दिदीबहिनीको लागि, दाजुभाइ एउटा तपाईँले गर्नुभएको अचम्म कामहरूमध्येको हामीलाई यो प्रकटीकरण दिनुभयो। तपाईँ यस्तै काम गर्ने परमेश्वर, जुन काम यहाँको जीवनमा सुरुवात बडा असल प्रकारले भएको छ, पहिलोभन्दा पछिल्लो महिमा अझै बढ्ता यहाँको पारिवारिक दाम्पत्य जीवनबाट हुन सकेका हुन् र यहाँहरू प्रभु आफूलाई पापा मम्मीको यस्तो समयमा मिस गरिरहनु भएको छ। त तपाईँ यूहन्ना 14:18 परमेश्वर, तपाईँ कम्फोर्टर, तपाईँ हाम्रो पिता प्रभु, हाम्रा सबमा सब कुछ हुनुहुन्छ। पापा मम्मीलाई आफ्नो सेवा पुरा गरेर आफ्नो राजमा लानु मात्रै भएन, त्यो ठाउँलाई आजसम्म पुरा गरिरहनु भयो। यहाँलाई प्रार्थनामा सङ्घर्ष गरी उहाँले सिकाएको पारिवारिक सेवा, बाल्यावस्थादेखि सिकाएको शिक्षालाई पालन गर्दै आउनुभयो। तपाईँलाई आदर दिनुभयो गुप्त रूपमा। तपाईँलाई आदर दिएको कारणले गर्दा यहाँले यो आदर पाइरहनु भएको छ। भोलिको भविष्य हामी जान्दैनौँ, त तपाईँ प्रभुले सुनिश्चित गर्नुभएको छ। प्रभु तपाईँ सब कुछ हाम्रो वर्तमान भविष्यका परमेश्वर जो हुनुहुन्थ्यो, हुनुहुन्छ र हुन आउनेवाला समय तपाईँ हुनुहुन्छ। प्रभु यहाँ नानीहरूलाई, छोरीहरूलाई प्रभु एकदमै तपाईँले सहायता गर्नुहोस्। यहाँले आफ्नो मम्मीको ठाउँमा यहाँको सासु आमा जो भाइहरूको आमा हुनुहुन्छ पाउन सकेका हुन् र चार भाइ दाजुभाइमध्ये छोरीहरूको भूमिका, त्यो ठाउँ, त्यो स्थान यहाँले पाउन सकुन्, त्यो ममतामय प्रभुजी त्यो वातावरण यहाँले पाउन सकुन्, एकाअर्कालाई जिउने प्रेरणा हुन सकुन्। प्रभु सानो जीवन संसारमा नमुना बनेर जसरी यहाँ दुईपट्टिका आफन्तहरू धेरैजना आउनुभएको छ, यो क्रिस्चियन म्यारेजको सम्बन्धमा उहाँले पहिलोचोटि अनुभव गरिरहनु भएको छ। यहाँको दाम्पत्य जीवन साँच्चै सुखमय एउटा मिलनसार देखेर सबै संसारबाट आउने परिस्थिति अनुसारका वचनहरू दिनुभयो। यो संसारमा गतिविधि जो भइरहेको छ, भइरहेका घटनाहरू हाम्रो बिचमा ल्याइदिनु भयो। एउटा मसीह दम्पतिमा यस कुरा अगाडिबाट सतर्क गराउनु भयो। धन्यवाद दिन्छौँ। यहाँको जीवनलाई तपाईँले नमुनाका पात्रहरू बनाइकन यहाँहरूको आफन्तहरूलाई आत्मा जित्ने माध्यम यहाँलाई बनाइबक्सनुहुनेछ। जीवित आशा आउँदै दिनुको लागि राख्दै यहाँको पक्षमा प्रार्थना सौभाग्य पाएको छु। यहाँको दाम्पत्य जीवनमा सुखमय आशिषमय देखेर क्षुद्रले पनि एउटा जीवन अरू अनुग्रह मैले पाउन सकेका छु। प्रभु धन्यवाद दिन्छु। सबै महिमा केवल हजुरले नै यहाँबाट लिइबक्सनुहोस्। प्रार्थना तपाईँको निपुण साथ तारा हटाउने, सामदान हटाउने त्यो निपुण हात, क्रुसमा छेडिएको हात, मान्छेलाई रत्न निपुण हातमै समर्पण गर्दै प्रार्थना धन्यवाद सहित मुक्तिदाता प्रभु येशूको विश्वासयोग्य नाममा परमधाम सर्वोच्च स्वर्ग सिंहासनमा सुनिकन ग्रहण गर्नुहोस्। आमेन।
विश्वासयोग्य धर्मी कृपामय परमेश्वर, तपाई प्रशंसा आदर महिमाका योग्य पिता। प्रभुजी, तपाईँको वचन कति सत्य छ। पवित्र शास्त्र बाइबलले यशायाह 34:16 भनेअनुसार परमप्रभुको पुस्तकबाट खोज, कसैलाई आफ्नो जोडीको घटी कमी हुने छैन भनेर भन्नुभयो। समयको अवधिमा यहाँहरूको व्यक्तिगत, पारिवारिक, मण्डलिक प्रार्थना अनुसार प्रभुजी हाम्रो ब्रदर सादोक अनि सिस्टर स्यारोन, ब्रदर एन्ड्रु अनि सिस्टर मार्थाको बिचमा यो विवाह सुसम्पन्न हुनको निम्ति सहायता गर्नुभयो। हे पिता परमेश्वर, धन्यवाद मान्छौँ। प्रभु, अब यहाँको जिन्दगी तपाईँका हातमा समर्पण गर्छौँ। यहाँले मिलिकन तपाईँको सेवकाई जो गर्नु छ प्रभुजी, यहाँलाई तयारी पार्नुहोस्। मण्डलीमा धेरै सहयोगको कारण बन्नु, आत्माहरू जित्ने कारण, मरेका आत्मालाई स्याहार्ने प्रभुजी बराबर तपाईँका हातमा समर्पण गर्छौँ। प्रभु, यहाँलाई सहायता गर्नुहोस्। मण्डलीमा अनदेखी रूपमा जो भूमिका निभाउनु छ, यहाँको पारिवारिक जिन्दगीबाट यहाँलाई दया तपाईँले गर्ने काम गर्नुहोस्। उपरान्त यहाँहरू पारदर्शी सम्बन्ध राखिकन जो सेवकाई जो यसरी गर्नु छ, यहाँलाई दया तपाईँले गर्नुहोस्। प्रभु, तपाईँका हातमा समर्पण गर्छौँ। शैतानलाई रोमी 16:20 अनुसार बाँध्दै यहाँलाई विशेष तपाईँका हातमा समर्पण गर्दै बिन्ती प्रार्थना प्रभु यीशु मसीहको नाममा स्वर्गीय पिता सुन्नुहोस्, ग्रहण गरी बक्सिनुहोस्।
प्रेमी विश्वासयोग्य दयालु सामर्थ्य परमेश्वर, राजाको महाराजा, प्रभुका महाप्रभु, तपाईँको पवित्र चरणमा फेरि पनि यो समय झुकिआउँछौँ। विशेष गरिकन आज महान दिन, परमेश्वरले ठहराउनु भएको दिन, आज यस प्रकारले कनान प्रार्थना भवनमा यस प्रकारले आज पवित्र विवाह, आदरणीय विवाह सम्बन्धमा हामीलाई एकत्रित गर्नुभयो। धन्यवाद चढाउँछौँ हाम्रा यी प्रिय बहिनीहरूको लागि, जसलाई अघिबाटै बचाउनु भयो, जीवन दान दिनुभयो। यस प्रकारले आजको दिनसम्म पवित्र जीवन यापन गर्दै मण्डलीमा कसरी आज यस प्रकारले प्रभुको शिक्षामा हुर्किँदै बढ्दै आज यी दुई भाइहरूको बिचमा यस प्रकारले आज।
पवित्र विवाह, आदरणीय विवाह सम्बन्धमा तपाईँले जोडीदान तपाईँले ठहराउनु भयो, जसको लागि आज हामीलाई यस प्रकारले मङ्गनीको सेवादेखि लिएर विवाह सम्बन्धको सेवामा आशिष दिन आफ्नो दासमा भइकन प्रशस्त वचनहरू आज यस प्रकारले हामीसँग तपाईँ बातचित गर्नुभएको छ। यी दुई जोडीको जीवनमा तपाईँ बातचित गर्नुभएको छ। धन्यवाद चढाउँछौँ। बडा आनन्दित खुसी हुँदै आज यहाँहरूको लागि हामी यस प्रकारले मण्डली सबै मिलेर आज यहाँहरूको लागि तपाईँसँग बिन्ती प्रार्थना गर्छौँ। यहाँहरूको जोडीदान एउटा आशिषित जोडीदान भएर अन्तसम्म प्रभुको इच्छालाई पुरा गर्ने, प्रभुको सेवालाई पुरा गर्ने यहाँहरूको जीवनमा आशिष तपाईँले दिनुहोस्। यहाँहरूको परिवारमा हर प्रकारको आशिषले तपाईँले भरिदिनुहोस्। एउटा स्वर्गीय घराना, स्वर्गीय परिवार भएर आज यस प्रकारले मिलेर प्रेमसहित आज एकअर्काको अधीनमा बसेर एकअर्कालाई प्रेम गरेर प्रभुको वचनका आधारमा आज यस प्रकारले हिँड्नको लागि सहायता गर्नुहोस्। भजनसङ्ग्रह 128 1देखि लिएर 6सम्म जति आशिषहरू परिवारलाई राखिदिनु भएको छ, भजनसङ्ग्रह 127 1देखि लिएर 5 पदसम्म जति आशिषहरू राखिदिनु भएको छ, त्यो आशिषले यहाँहरूको जीवनमा, दम्पति जीवनमा, जोडी जीवनमा तपाईँले भर्ने काम गर्नुहोस्। प्रार्थना बिन्ती छ। सबै कुरो तपाईँको हातमा राख्दै यी जोडीदानलाई तपाईँको हातमा समर्पण गर्दै आशिषको चाहना राख्दै विनय बिन्ती धन्यवाद सहित मुक्तिदाता प्यारो मसीह येशू ख्रीष्टको नाममा पिता आफ्नो महिमाको लागि सुनेर ग्रहण गर्नुहोस्। आमेन।
हामी तपाईँलाई धन्यवाद चढाउँछौँ, किनभने तपाईँ महान परमेश्वरले आज यस विवाहको सम्बन्धलाई लिएर आज हामी सबैलाई भेट हुने अनि यस विवाहका जो सम्बन्धहरू तपाईँले जोडाइदिने तपाईँले ठुलो मौका तपाईँले बनाउनु भयो। तपाईँले आफ्नो दासलाई भइकन परमेश्वरसँग बोल्नुभयो। साँच्चै नै आदमलाई एक्लो रहनुको निम्ति जो ठिक छैन भनिकन भन्नुभएको छ, जसको निम्ति परमेश्वरले चिन्ता राख्नुभयो र यस जोडा आज तपाईँले जोड्नुभएको छ। आज मण्डलीको प्रार्थना, आज परिवारको प्रार्थना, आज व्यक्तिगतको प्रार्थनाको द्वारा परमेश्वरले यो ठुलो उद्देश्य तपाईँले राख्नुभयो। आफ्ना छोराछोरीलाई तपाईँले जुटाउनु भयो। अब परमेश्वर तपाईँले जसरी भजन सङ्ग्रहको 118 जसरी यो परमेश्वरद्वारा भइरहेको हो भनिकन, जसको द्वारा परमेश्वरका महिमा यो जोडामा आज भएर जानुपर्छ। प्रभु तपाईँको दया अब यस जोडामाथि भएर गएको होस्। आज तपाईँले जो आदमलाई दिनुभएका जो आशिष थियो, आज धुला सरीका आशिष मात्रै नभएर आज आदमको जति अब्राहमको आशिष जो जति सारा जति जो तारा सरीका आशिष तपाईँले यिनीहरूसँग वर्षाउने काम गरिदिनुहोस्। धुला सरीका आशिष पनि यिनीहरूलाई वर्षाउने काम गरिदिनुहोस्। अनि सागर रूपीका जति त्यो बलुवा सरीका आशिष पनि यिनीहरूको घरमा तपाईँले पुरा गर्ने काम गरिदिनुहोस् चाहन्छौँ। आज परमेश्वरलाई आजको दिनदेखि आज नयाँ जोडा बनिकन नयाँ आज घराना आज बनिरहेको छ प्रभु। आज यस घराना एउटा शरीरको घराना मात्रै नभएर आज परमेश्वर पनि स्वयं यिनीहरूको घरमा भइकन परमेश्वरको घराना आज यसको द्वारा भएको होस् भनी हामी प्रार्थना गर्दछौँ। प्रभु यिनीहरूको द्वारा आज यो परिवारको द्वारा परमेश्वरलाई आदर दिने, मण्डलीलाई आदर दिने, आमा बाउलाई आदर दिने, आफ्नो शाखा सन्तानलाई आदर दिने यस घरबाट तपाईँले बनाउने काम गरिदिन चाहन्छौँ। आजदेखिको उत्सवका निम्ति हामी सबैजना मिलेर प्रार्थना गर्दछौँ। यिनीहरूले फल्दो फुल्दो बनाउँदै तपाईँले वृद्धि गर्दै परमेश्वरको महिमा गर्ने यिनीहरूलाई बनाउनुहोस्। बिन्ती उहाँहरूलाई मुक्तिदाता यीशुको नाममा सुनि गर्नुदिनुहोस्। आमेन।
मलाकीको किताब 2 अध्यायको 13 पददेखि म पढिदिन्छु। मलाकी 2 अध्यायको 13 पददेखि। अनि फेरि यो कुरा पनि तिमीहरूले गर्दछौ, तिमीहरू परमप्रभुको वेदीलाई आँसुले, रुवाईले र सुस्केराले ढाकिदिन्छौ, यहाँसम्म कि उहाँले त्यस वेदीप्रति अब उसो ध्यान लगाउनुहुन्न, न त तिमीहरूको हातबाट त्यो खुसी साथ ग्रहण गर्नुहुन्छ। तरै पनि तिमीहरू भन्छौ, यो किन? किनभने परमप्रभु तिमी र तिम्रो जवानीकी पत्नीको बीचमा साक्षी हुनुभएको छ, जुन पत्नीसित तिमीले विश्वासघात गरेका छौ, तर ऊ त तिम्री जीवन साथी र तिम्रो बाचाकी पत्नी हो। कुनै भाइको पत्नी पत्नी मात्र हुँदैन, तर जीवन साथी पनि हुन्छ। परमेश्वरको वचनअनुसार के उहाँले एउटैलाई मात्र बनाउनु भएन र, जबकि उहाँसँग आत्माको रहल भाग थियो? अनि किन त्यस एउटैलाई मात्र? किनकि उहाँले ईश्वरीय सन्तानलाई खोज्नुहुन्छ।
यसकारण आफ्नो आत्माको विषयमा होसियार हो, कसैले आफ्नो जवानीकी पत्नीसित विश्वासघात नगरोस्, किनकि परमप्रभु इजरायलको परमेश्वर भन्नुहुन्छ, उहाँ पत्नी त्यागलाई घृणा गर्नुहुन्छ, किनकि यस्तो मानिसले आफ्नो वस्त्रले अत्याचारलाई ढाक्दछ, सेनाहरूको परमप्रभु भन्नुहुन्छ। यसै कारण आफ्नो आत्माको विषयमा होसियार हो कि तिमीहरूले विश्वासघात नगर भनेर लेखिएको छ। हेर्नुहोस्, प्रभुका लोकहरूले पत्नी यहाँ त्यागेको कुरा अनि ती त्यागिएको पत्नीहरूले चाहिँ परमेश्वरको वेदीलाई आँसुले भिजाएको कुरा यहाँ लेखिएको छ। यसै कारण याद गर्नुहोस्, पत्नी त्यागलाई परमेश्वरले घृणा गर्नुहुन्छ, न त पति त्यागलाई नै है। यसकारण यहाँ किन एउटैलाई मात्र बनाउनु भएन भनेर लेखिएको छ। जसरी अघि आदमलाई भूमिको माटोबाट बनाउनु भयो, हव्वालाई पनि त्यसरी बनाउन सक्नुहुन्थ्यो, तर त्यसरी बनाउनु भएको भए उनीहरूको बिचमा मिलाप अनि चिनजान, प्रेम, एकता हुने थिएन। यसै कारण परमेश्वरले त्यो गर्न सक्नुहुन्थ्यो र पनि गर्नु भएन, तर आदमकै करम निकालेर उनको लागि एउटा जीवनसाथी अथवा पत्नी बनाइदिनु भयो। यसकारण परमेश्वर भन्नुहुन्छ, यो पत्नी जो तिमीले जीवनसाथीको रूपमा पाएको छौ, तिम्रो शरीरको अंश हो अथवा तिम्रो शरीरको एउटा भाग हो। यसकारण तिमीले कहिले पनि पत्नीलाई त्याग गर्न पाउने छैनौ, किनभने परमप्रभु भन्नुहुन्छ पत्नी त्यागलाई उहाँले के गर्नुहुन्छ अरे, घृणा गर्नुहुन्छ। यो करार गरिन्छ। अघि तपाईँहरूलाई सुरुमा भनिएको थियो, क्रिस्चियनहरूको विवाह एउटा साधारण कुरा होइन, त्यो त भयङ्कर कुरा हो, किनभने त्यहाँ बाचा बाँधिन्छ, प्रतिज्ञा गरिन्छ अथवा कसम खुवाइन्छ भनेर। अब यो बाचा बाँधेपछि यो विवाह सेवा अन्त हुन्छ अनि तपाईँहरू जसले दुलहा दुलहीलाई भेट्न चाहनुहुन्छ आएर भेट्न सक्नुहुन्छ। अनि विवाहको भोज पल्लो कोठामा तयार छ, पल्लो बिल्डिङमा। तपाईँहरू जो जतिलाई हतार छ तपाईँहरूले एकदम चाँडो दुलहा दुलहीलाई त्यो हात बधाएपछि भेटेर जान सक्नुहुन्छ। अब अरू कति मण्डलीहरूमा हात बधाईको बेलामा मण्डलीलाई उठाइन्छ, तर हामी उठाउँदैनौँ, किनभने उठायो भने अगाडिको एक दुई लाइनले मात्र देख्छ, पछाडिकोले केही पनि देख्नुहुन्न। मण्डली बस्नुहोस्, हामी विश्वासित प्रार्थनामा बस्छौँ। अब हामी दुलहा दुलहीको हात बाँध्छौँ। तपाईँहरूले हात मिलाएको देख्नुहुन्छ, तर हात मात्रै होइन, दुलहा दुलहीले एक आपसमा आफ्नो हृदय मिलाउनुपर्छ, आफ्नो मन मिलाउनुपर्छ। अब पहिला दुलहा भाइ सादोकले प्रतिज्ञा गर्नुहुन्छ। म सादोक आज प्रभुको सामने, मण्डलीको सामने यो प्रतिज्ञा गर्छु कि आजदेखि स्यारोनलाई मेरो पत्नी भनिकन
म साधु आज प्रभुको सामुन्ने, मण्डलीको सामुन्ने यो प्रतिज्ञा गर्छु कि आजदेखि स्यारोनलाई मेरो पत्नी भनिकन
स्वीकार गर्नेछु।
स्वीकार गर्नेछु।
स्यारोनलाई बाहेक अरू कुनै पर स्त्रीलाई म मेरो आँखा लगाउने छुइनँ, मन दिने छुइनँ।
स्यारोनलाई बाहेक अरू कुनै पर स्त्रीलाई म मेरो आँखा लगाउने छुइनँ, मन दिने छुइनँ।
स्यारोनलाई मलाई मृत्युले अलग नगरेसम्म
स्यारोनलाई मलाई मृत्युले अलग नगरेसम्म म उहाँलाई छोड्ने छुइनँ, त्याग्ने छुइनँ।
म उहाँलाई छोड्ने छुइनँ, त्याग्ने छुइनँ। मैले कमाएको सबै कुराको दसौँ अंश प्रभुको घरमा ल्याएर
मैले कमाएको सबै कुराको दशौँ अंश प्रभुको घरमा ल्याएर प्रभुलाई, मण्डलीलाई आदर गर्नेछु।
प्रभुलाई, मण्डलीलाई आदर गर्नेछु। प्रभुको वचनले आज्ञा दिनुभए मुताबिक
प्रभुको वचनले आज्ञा दिनुभए मुताबिक म स्यारोनलाई आफ्नै शरीरलाई झैँ प्रेम गर्नेछु।
म स्यारोनलाई आफ्नै शरीरलाई झैँ प्रेम गर्नेछु। स्यारोनलाई छोडी कुनै पर स्त्रीलाई मन दिने छुइनँ।
स्यारोनलाई छोडी कुनै पर स्त्रीलाई मन दिने छुइनँ।
यो प्रतिज्ञा पुरा गर्नको लागि
यो प्रतिज्ञा पुरा गर्नको लागि प्रभुले मलाई सहायता गरेका हुन्।
प्रभुले मलाई सहायता गरेका हौँ।
म स्यारोन आज सादोकको दाहिने हात मिलाएर
म स्यारोन आज सादोकको दाहिने हात मिलाएर
यो प्रतिज्ञा गर्छु कि
यो प्रतिज्ञा गर्छु कि
जुन प्रतिज्ञाको साक्षी
जुन प्रतिज्ञाको साक्षी प्रभु आफै साथै मण्डली हुनुहुन्छ, आजदेखि सादोकलाई मेरो पति भनी म स्वीकार गर्नेछु।
प्रभु आफै साथै मण्डली हुनुहुन्छ। आजदेखि सादोकलाई मेरो पति भनी म स्वीकार गर्नेछु। सादोकलाई छोडी कुनै परपुरुषलाई म मेरो आँखा लगाउने छुइनँ।
सादोकलाई छोडी कुनै परै पुरुषलाई म मेरो आँखा लगाउने छुइनँ।
मृत्युले अलग नगरेसम्म म सादोकलाई कहिले छोड्ने छुइनँ, कहिले त्याग्ने छुइनँ।
मृत्युले अलग नगरेसम्म म सादोकलाई कहिले छोड्ने छुइनँ, कहिले त्याग्ने छुइनँ।
सादोक बिरामी भएर
सादोक बिमारी भएर मलाई सहायता गर्न नसक्ने हुनुभयो भने पनि म काम गरेर उहाँलाई हेर्नेछु, स्याहार सुसार गर्नेछु।
मलाई सहायता गर्न नसक्ने हुनुभयो भने पनि म काम गरेर उहाँलाई हेर्नेछु, स्याहार सुसार गर्नेछु। मैले कमाएको सबै कुराको दसौँ अंश प्रभुको घरमा ल्याएर
मैले कमाएको सबै कुराको दसौँ अंश प्रभुको घरमा ल्याएर म प्रभुलाई र मण्डलीलाई आदर गर्नेछु।
म प्रभुलाई र मण्डलीलाई आदर गर्नेछु। यो प्रतिज्ञा पुरा गर्नको लागि प्रभुले मलाई सहायता गरेका हुन्।
यो प्रतिज्ञा पुरा गर्नको लागि प्रभुले मलाई सहायता गरेका हुन्।
आज म एन्ड्रु प्रभुको सामने, मण्डलीको सामने
आज म एन्ड्रु प्रभुको सामुन्ने, मण्डलीको सामुन्ने
यो प्रतिज्ञा गर्छु कि
यो प्रतिज्ञा गर्छु कि
आजदेखि मार्थालाई मेरी पत्नी भनिकन
आजदेखि मार्थालाई मेरी पत्नी भनिकन म स्वीकार गर्नेछु।
म स्वीकार गर्नेछु। मार्थालाई छोडी अरू कुनै परस्त्रीलाई म मेरो मन दिने छुइनँ, आँखा लगाउने छुइनँ।
मार्थालाई छोडी अरू कुनै पर स्त्रीलाई म मेरो मन दिने छुइनँ, आँखा लगाउने छुइनँ।
मृत्युले मलाई अलग नगरेसम्म म मार्थालाई कहिले पनि छोड्ने छुइनँ, कहिले पनि त्याग्ने छुइनँ।
मृत्युले मलाई अलग नगरेसम्म म मार्थालाई कहिले पनि छोड्ने छुइनँ, कहिले पनि त्याग्ने छुइनँ।
मार्था बिरामी भएर
मार्था बिरामी भएर मलाई सहायता गर्न
मलाई सहायता गर्न नसक्ने हुनुभयो भने पनि
नसक्ने हुनुभयो भने
म काम गरेर
म काम गरेर मार्थालाई सहायता गर्नेछु।
मार्थालाई सहायता गर्नेछु। प्रभुको वचनले आज्ञा दिनुभए मुताबिक
प्रभुको वचनले आज्ञा दिनुभए मुताबिक म मार्थालाई
म मार्थालाई मेरै अङ्ग सम्झी म उहाँलाई प्रेम गर्नेछु, माया गर्नेछु।
मेरै अङ्ग सम्झी म उहाँलाई प्रेम गर्नेछु, माया गर्नेछु।
मैले कमाएको सबै कुराको दसौँ अंश
मैले कमाएको सबै कुराको दसौँ अंश
प्रभुको घरमा मण्डलीमा ल्याएर मण्डलीलाई आदर गर्नेछु।
प्रभुको घरमा मण्डलीमा ल्याएर मण्डलीलाई आदर गर्नेछु।
मार्थासँग मिली म प्रभुको सेवा गर्नेछु।
मार्थासँग मिली म प्रभुको सेवा गर्नेछु।
मलाई यो प्रतिज्ञा पुरा गर्नको लागि प्रभुले सहायता गरेका हुन्।
मलाई यो प्रतिज्ञा पुरा गर्नका लागि प्रभुले सहायता गरेका हुन्।
म मार्था आज प्रभुको सामने, मण्डलीको सामने यो प्रतिज्ञा गर्छु कि आज यसै घडीदेखि म एन्ड्रुलाई मेरो पति भनिकन
म मार्था आज प्रभुको सामने, मण्डलीको सामने यो प्रतिज्ञा गर्छु, आज यसै घडीदेखि म एन्ड्रुलाई मेरो पति भनिकन स्वीकार गर्नेछु।
स्वीकार गर्नेछु। एन्ड्रुलाई छोडी अरू कुनै परपुरुषलाई म मेरो मन दिने छुइनँ, आँखा लगाउने छुइनँ।
एन्ड्रुलाई छोडी अरू कुनै पराई पुरुषलाई म मेरो मन दिने छैन, आँखा लगाउने छैन।
एन्ड्रु बिरामी भएर
एन्ड्रु बिमारी भएर मलाई केही गर्न नसक्ने हुनुभयो भने पनि म काम गरेर उहाँलाई सहायता गर्नेछु।
मलाई केही गर्न नसक्ने हुनुभयो भने पनि म काम गरेर उहाँलाई सहायता गर्नेछु। प्रभुको वचनले मलाई आज्ञा दिनुभए मुताबिक
प्रभुको वचनले मलाई आज्ञा गर्नुभए मुताबिक म आफ्नो पतिको अधीनमा बस्नेछु।
म आफ्नो पतिको अधीनमा बस्नेछु। मलाई यो प्रतिज्ञा पुरा गर्नको लागि प्रभुले सहायता गरेका हुन्।
मलाई यो प्रतिज्ञा पुरा गर्नको लागि प्रभुले
सहायता गरेका हुन्।
साधक शरणले साथै एन्ड्रु मार्थाले प्रतिज्ञा गर्नुभए मुताबिक आजदेखि उहाँहरू यसै घडीदेखि पति पत्नी भए भनिकन मण्डलीलाई हामी घोषणा गर्दछौँ।
सबैभन्दा उत्तम कुरो परमप्रभु येशूलाई देऊ। तिम्रा जवानीका सर्वस्व बलनी सुन्दरतालाई पनि सत्यताको असल लडाइँ लड्नु छ। धार्मिकताको हतियारले सुसज्जित बनी सर्वोत्तम कुरो प्रभु येशूलाई। सुम्प आज तिम्रो शरीरलाई बलिदानको रूपमा, अर्पिदेऊ आज सर्वस्व आफ्नो क्रुसको वेदीमा। पवित्र स्वीकृत जिउँदो बलिदान परमेश्वरलाई मनपर्ने हुनेछ निश्चय उचित यो सेवा प्रभुको चरणमा। सबैभन्दा उत्तम कुरो परमप्रभु येशूलाई देऊ। तिम्रा जवानीका सर्वस्व बलनी सुन्दरतालाई पनि सत्यताको असल लडाइँ लड्नु छ। धार्मिकताको हतियारले सुसज्जित बनी सर्वोत्तम कुरो प्रभु येशूलाई। उपयोग गर तिम्रो असल धनलाई प्रभुको सेवामा, प्राणसम्म दिन परे तापनि प्रभु येशूको नाममा। प्रतिफल निश्चय तिमीले पाउँछौ गरे परिश्रम यहाँ। आदर महिमा मुकुट सिंहासन पाउनेछौ स्वर्गीय राजमा। सबैभन्दा उत्तम कुरो परमप्रभु येशूलाई देऊ। तिम्रा जवानीका सर्वस्व बलनी सुन्दरतालाई पनि सत्यताको असल लडाइँ लड्नु छ। धार्मिकताको हतियारले सुसज्जित बनी सर्वोत्तम कुरो प्रभु येशूलाई।
यो हेर पवित्र बन्धनमा परम प्रभुको इच्छा पुरा गर्न तयार छन् दुवैजना। परम प्रभुको इच्छा पुरा गर्न तयार छन् दुवैजना। यो जोडी आज। आशिषको झरी बर्साँदै गर्छ यो नयाँ जोडीमा। एक भन्दा दुई असल भन्ने बाइबलको वचनमा। नमुना बनोस् यो जोडी कामना यो दिनमा। तीन सूत्र डोरी दरिलो हुन्छ पवित्र बन्धनमा। यो जोडी आज। आशिष र दर्शन माग्दछौँ प्रभु अभिषेक यो दिनमा। आज यो जोडी समर्पण गर्छौँ तपाईँको चरणमा। आत्मिक दियो सल्काउनु हो प्रभु चम्कानुहोस् जोडीमा। नुन र ज्योति बनाउनुहोस् प्रभु यी छोरा छोरीलाई। यो जोडी आज बाँधियो हेर पवित्र बन्धनमा। यो जोडी आज बाँधियो हेर पवित्र बन्धनमा। परम प्रभुको इच्छा पुरा गर्न तयार छन् दुवैजना। परम प्रभुको इच्छा पुरा गर्न तयार छन् दुवैजना। यो जोडी आज।
जानेछु त्यो देशमा, रहनेछु त्यो देशमा, जानेछु त्यो देशमा, रहनेछु त्यो देशमा, राजा येशू छन् जहाँ मेरा, राजा येशू छन् जहाँ मेरा। चम्किलो छ त्यो देश, उज्यालो छ त्यो देश, चम्किलो छ त्यो देश, उज्यालो छ त्यो देश, जहाँ घाम छैन, जहाँ जुन छैन, जहाँ घाम छैन, जहाँ जुन छैन, येशू नै त्यहाँको ज्योति येशू नै त्यहाँको ज्योति हुनेछन्। जानेछु त्यो देशमा, रहनेछु त्यो देशमा, जानेछु त्यो देशमा, रहनेछु त्यो देशमा, राजा येशू छन् जहाँ मेरा, राजा येशू छन् जहाँ मेरा। सुन्दर छ त्यो देश, रमाइलो छ त्यो देश, सुन्दर छ त्यो देश, रमाइलो छ त्यो देश। त्यहाँ दुःख हुन्न, त्यहाँ रोदन हुन्न, त्यहाँ दुःख हुन्न, त्यहाँ रोदन हुन्न। येशूले पुछ्नेछन् सबैका आँसु, येशूले पुछ्नेछन् सबैका आँसु। जानेछु त्यो देशमा, रहनेछु त्यो देशमा, जानेछु त्यो देशमा, रहनेछु त्यो देशमा, राजा येशू छन् जहाँ मेरा, राजा येशू छन् जहाँ मेरा, राजा येशू छन्। कति अपार प्रेम हो हे प्रभु तिम्रो, कति अपार प्रेम हो हे प्रभु तिम्रो, म जस्तो कुण्ठित प्रति। विभवलाई छोडेर मानिस भएर क्रुसैमा प्रायश्चित भयौ, मेरै अधर्मका निम्ति, मेरै अधर्मका निम्ति। म थिए पापी, गर्वैकै पापी, भयानक दण्डको भागी। म थिए पापी, गर्वैकै पापी, भयानक दण्डको भागी। नथियो सहारा, नथियो उपाय, नथियो धर्म र कर्म। नथियो सहारा, नथियो उपाय, नथियो धर्म र कर्म। मलाई भयमुक्त गर्नलाई, मलाई छुटकारा दिनलाई, मलाई भयमुक्त गर्नलाई, मलाई छुटकारा दिनलाई। कति अपार प्रेम हे हो प्रभु तिम्रो, कति अपार प्रेम हो हे प्रभु तिम्रो, म जस्तो कुण्ठित प्रति। विभवलाई छोडेर मानिस भएर।
बेला भएछ।
थिएँ मैले पाप दुष्ट जगतमा।